नमस्कार दर्शकवृन्द, नमोनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नमोनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि एकजना शिक्षासेवी व्यक्तित्वलाई निम्त्याएको छु। आज कुराकानीमा हुनुहुन्छ अमृता उपाध्याय। हजुर, अमृता उपाध्याय संस्थापक प्रिन्सिपल हुनुहुन्छ लिटिल लर्नर्स फन स्कुल, जुन स्कुल ललितपुरको भैँसेपाटीमा रहेको छ। आज हामी उहाँसँग मन्टेसरी विधिको शिक्षाको बारेमा र उहाँले शिक्षाको क्षेत्रमा दिनुभएको योगदानको बारेमा महत्त्वपूर्ण चर्चा गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई नमोनारी टेलिभिजनमा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु,
व्यस्तता के कस्तो छन् अझै?
व्यस्तै छु भन्नु पर्यो।
हजुर, शिक्षा क्षेत्रमा यहाँ कहिलेदेखि संलग्न हुनुहुन्छ?
म शिक्षा क्षेत्रमा चाहिँ नि विगतको 32 वर्षदेखि लागि परेको छु। अब जब मैले चाहिँ नि आफ्नो एसएलसी दिएँ त्यो वर्षदेखि नै म शिक्षामै भनेर लागेँ।
32 वर्ष, एउटा इतिहास हो 32 वर्ष भनेको त।
हजुर भन्नुपर्छ। हजुर
हजुर, अनि यो मन्टेसरी शिक्षामै आबद्ध हुनुहुन्छ सुरुदेखि कि?
हजुर, पहिला चाहिँ नि मैले चाहिँ सेकेन्डरी उसमा पनि पढाएँ, तर मलाई चाहिँ नि जब मैले प्री प्राइमेरीमा पढाउन थालेँ त्यसपछि मलाई चाहिँ नि यो मन्टेसरी जुन चाहिँ प्री प्राइमेरीलाई भन्छौँ हामी नेपालमा होइन, त्यसको चाहिँ एकदम रस पस्यो। अनि मैले चाहिँ प्राइमेरीसम्मलाई मात्रै हात हालेँ, त्योभन्दा माथिलाई चाहिँ मैले गरेको छैन।
32 वर्ष अगाडि त मन्टेसरी भन्ने शब्द सायद नेपालमा थिएन होला कि?
थिएन। हजुर, थिएन।
हजुर।
त्यति बेलामा चाहिँ म पवित्र लिम्बू म्यामसँग चाहिँ नि आबद्ध भएँ काममा होइन।
हजुर।
त्यसपछि चाहिँ उहाँले एउटा जुन चाहिँ मन्टेसरी भनेर चाहिँ हाम्रो नेपालमा भित्राउनु भयो नि, आफूले पनि त्यही पढेर आउनुभयो अनि हामीहरूलाई पनि शिक्षा दिनुभयो। हामी त्यति बेलामा चाहिँ पवित्र लिम्बू म्यामसँग काम गर्थ्यौँ। अनि त्यसपछि चाहिँ नि के रहेछ शिक्षा भने के रहेछ, बच्चालाई कसरी चाहिँ शिक्षामा चाहिँ लगाउनु पर्ने रहेछ होइन। हामीले जुन चाहिँ कलम र कापी च्यापेर चाहिँ एउटा टेबल मेचमा बसाउँथ्यौँ नि, त्यो चिज भने चाहिँ त एकदम फेक लर्निङ रहेछ होइन। रियल लर्निङ भने चाहिँ बच्चाको अर्कै महत्त्वपूर्ण पाटो रहेछ भनेर त्यो बेलादेखि बुझेँ र मैले त्यही बेलादेखि नै चाहिँ नि यसमा लागि परेको हो।
हजुर, अलिकति मन्टेसरीकै बारेमा यहाँसँग कुराकानी गर्न मन लाग्यो।
हजुर
यो मन्टेसरी चाहिँ को इतिहासलाई अलिकति कोट्याउँ यहाँसँग होइन, किनभने यहाँ 32 वर्षदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो मन्टेसरी कसरी सुरु भयो र यो मन्टेसरी विधिको यो शिक्षा भनेको चाहिँ कस्तो खालको शिक्षा हो यो?
मन्टेसरी विधि चाहिँ नि सुरुवात गर्ने चाहिँ हाम्रो मारिया मन्टेसरी हुनुहुन्छ होइन। उहाँलाई चाहिँ हामीले चाहिँ नि हामीहरूको त अब गुरुकै हिसाबले लिन्छौँ। अब उहाँले जसरी चाहिँ नि बालबालिकालाई चाहिँ हेरेर उनीहरूको मनदेखि मस्तिष्क होइन, त्यो चाहिँ नि शिक्षामा चाहिँ कसरी उपयोग गर्ने भनेर चाहिँ नि विभिन्न किसिमको चाहिँ नि मटेरियल्सबाट के एक्टिभिटिजको चाहिँ मटेरियल्स चाहिँ मन्टेसरी मटेरियल्स जुन भनिन्छ त्यो चाहिँ साइन्टिफिकली रिसर्च हुन्छ होइन। उनीहरूले यत्तिकै चाहिँ नि हावातालमा छोडिदिया भरमा चाहिँ बच्चाले गरे होइन, त्यस्तो चाहिँ मटेरियलबाट लिने शिक्षालाई चाहिँ नि मन्टेसरी चाहिँ शिक्षा भनिन्छ। तर अब त्यो चाहिँ हाम्रो नेपालको सन्दर्भमा चाहिँ नि जुन हामी मन्टेसरी प्रविधिबाट हामीले शिक्षा दिइरहेका छौँ भन्छौँ होइन, एउटा मन्टेसरी ल्याब राम्रो चाहिँ साइन्टिफिक ल्याब मात्रै चाहिँ नि बनाउन पनि धेरै नै खर्च लाग्छ, धेरै खर्चिलो हुन्छ र जुन हामीले भने मन्टेसरी बोले जस्तो सजिलो छैन।
हजुर।
अब त्यो चाहिँ इतिहास चाहिँ त्यो हो। तर अब हामीले अहिलेसम्मको टाइममा हेर्दाखेरि चाहिँ नि धेरै परिवर्तनहरू आइसक्यो नि त। हामीले त्यही मन्टेसरी भनेर च्यापेर बस्न पनि जरुरी छैन र समय सन्दर्भ कसरी मिल्छ होइन, त्यही अनुसारको खेल खेलको सजिलो विधिले चाहिँ नि अब हाम्रो नेपाल होइन, हामी कस्तो ठाउँमा बस्छौँ, के छ हामीसँग चाहिँ नि चिजबिज के के छ, त्यसैलाई प्रयोग गरेर चाहिँ नि बालबालिकाको शिक्षामा उपयोग गरेका छौँ।
हजुर।
त्यसैलाई नै भन्नु पर्यो हाम्रो उसमा चाहिँ।
हजुर, यो बालबालिकाको लागि यो मन्टेसरी विधिको शिक्षाको आवश्यकता चाहिँ कस्तो छ, कसरी देख्नुभयो यहाँले?
हजुर, त्यो चाहिँ नि बालबालिकाको हरेक बालबालिका आफआफ्नो तरिकाको हुन्छ होइन। उनीहरूलाई चाहिँ नि सबैलाई एकै ढहरामा राखेर एकै तरिकाले चाहिँ नि सिकाउन सकिँदैन।
सकिँदैन।
अनि त्यही भएर उनीहरूको लागि चाहिँ यो धेरै महत्त्वपूर्ण छ होइन। अनि अब हरेक बालबालिका चाहिँ स्पेसल हुन्छ, उनीहरूले त्यो बेलामा लर्निङ उनीहरूको आफआफ्नो खोजेको हुन्छ भनेपछि, तर खेलको माध्यम त हरेक बालबालिकालाई मनपर्ने विषयवस्तु हो नि त। त्यही भएर खेल्दै खेल्दै रमाउँदै सिक्ने चाहिँ नि अवसर प्राप्त गर्नुपर्छ भन्ने कुरा हो यसमा चाहिँ।
हजुर।
यो चाहिँ महत्त्वपूर्ण हुन्छ, धेरै नै महत्त्वपूर्ण हुन्छ।
हजुर, 32 वर्षदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, अलिकति अलिक विशेष रूपमा जान मन लाग्यो, यो मन्टेसरीले चाहिँ यहाँलाई कसरी आकर्षण गर्यो, के कारणले गर्दाखेरि चाहिँ मन्टेसरी शिक्षाप्रति यहाँ आकर्षित हुनुभयो?
हजुर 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 हजुर।
पहिला चाहिँ हामी टेबल मेचमा बसेर पढाउँथ्यौँ विद्यार्थीलाई होइन, घोक्न लगाउँथ्यौँ अनि खालि लेख्न लगाउँथ्यौँ, त्यति मात्र। त्यो बाहेक चाहिँ नि उनीहरूले खर्चेको चाहिँ देखाएको थिएनौँ। पछि चाहिँ जब चाहिँ अब हामी पवित्र लिम्बू म्यामसँग चाहिँ नि त्यो ट्रेनिङमा बस्यौँ होइन, हामी जब अन ट्रेनिङ भनेर 2 वर्ष म उहाँसँग काम गरेँ कि।
हजुर।
त्यो 2 वर्षमा चाहिँ बच्चासँग कसरी बोल्ने, कसरी व्यवहार गर्ने, उसलाई कसरी बुझ्ने होइन, उसले के खान्छ के खाँदैन हेर्ने, उसको सुख दुःख हेर्ने, उसको शरीरमा ठिक छ छैन हेर्ने। त्यसपछि चाहिँ नि अनि बल्ल उसले चाहिँ खेलेर त्यो हातहरू बलियो पारेर अनि प्री राइटिङ प्री रिडिङ गरेपछि बल्ल रिड अनि राइट गर्नुपर्ने रहेछ कि। त्यो बेलामा हामी चाहिँ नि अनभिज्ञ एकैचोटि बच्चा आउन नपाई चाहिँ नि टेबल मेचमा राखेर लेख्न सुरु गराइहाल्थ्यौँ होइन। त्यो चिज एकदम गलत भन्ने कुरा चाहिँ नि त्यो बेलाको ट्रेनिङले मलाई चाहिँ नि दियो होइन। अनि अब त्यसै भएर नै हो म यतातिर लागेको पनि होइन। अनि हेरेँ मैले यता सिटीमा त धेरै नै छ, अझ गाउँतिरको बच्चाहरूलाई त एकदम के पढाइ हो नै थाहा छैन कि, खालि झोला बोकेर उनीहरू स्कुल जान्छ, लेखेर आउँछ, त्यो त्यही हो पढ्या भनेको छ। खासमा त त्यो एकदम टाइम उनीहरूले खेर फाल्या रहेछ, त्यो चिज ठिक होइन भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ मैले बुझ्दै बुझ्दै आएँ।
हजुर।
हजुर।
यहाँको यो बुझाइ जुन छ होइन, तर यहाँले भन्नुभएको चाहिँ नेपालका अधिकांश सरकारी विद्यालयहरूमा त्यही पुरानो तरिकाले पढाइन्छ भने त्यो भनेको बालबालिकाहरूको समयको दुरुपयोग मात्रै भइरहेछ।
हजुर। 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 नष्ट दुरुपयोग मात्रै भइराखेको हुन्छ होइन। तर अहिले त धेरै त्यो चाहिँ नि शिक्षामा चेन्जेसहरू ल्याइरहनु भएको छ होइन, इसिडीहरू चाहिँ नि आइरहेछ नि त, यसरी होइन यसरी भनेर चाहिँ प्रयोगात्मक विधिहरू अप्नाइरहनु भएको छ। तर अब अझै पनि म देख्छु होइन, हामीले गर्न खोज्छौँ एउटा, अभिभावकले अझै पनि अहिलेको अभिभावकले अझै बुझ्नु भएको पनि छैन कि, अझै पनि बुझ्नु भएको छैन कि यो प्रविधिको बारेमा, खालि लेखेन यसलाई भएन, त्यहाँ त्यसले त्यति लेखिसक्यो यसले यहाँ लेखेन, त्यसैमा हुनुहुन्छ कि अझै पनि अभिभावक त्यसरी।
हजुर। हजुर, 32 वर्षदेखि यो शिक्षाको क्षेत्रमा हुनुहुन्छ होइन, यो क्षेत्रमा यहाँले अहिलेसम्म हासिल गर्नुभएको सफलतालाई चाहिँ कसरी लिनुभएको छ?
हजुर। सफलता भने चाहिँ म खास भन्यो भने मेरो एकदम यो शिक्षा क्षेत्र प्यासन भयो। मलाई बालबालिकासँग काम गर्ने भनेपछि म हुरुक्कै हुने मान्छे पहिलादेखि नै होइन। त्यही भएर चाहिँ नि मैले पाएको सफलता चाहिँ नि म त केही न केही होइन, धेरै मैले चाहिँ नि उ गर्नु चेन्ज ल्याउनु नसके नि केही त चेन्ज भयो नि। पहिला मैले जब चाहिँ नि आफ्नो लिटल लर्नर्स फन स्कुल भैँसेपाटीमा गएर खोलेँ, त्यसपछि त्यो खोल्दाखेरि चाहिँ नि भन्थ्यो कि यस्तो पनि स्कुल हुन्छ, यस्तो त स्कुलै होइन, यो के हो, यो यसो यो त चाइल्ड केयर मात्रै हो कि के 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 कुराहरू आएको थियो होइन।
बच्चालाई बोलाउने ठाउँ मात्रै होइन, खेलाउने ठाउँ मात्रै।
हजुर हजुर। अनि 2 वर्षको बच्चा नि पढ्छ, 2 वर्षको बच्चा त मजाले घरमा बस्ने उमेरमा कहाँ पढ्न यहाँ ल्याएको भन्नुहुन्थ्यो।
हजुर।
अहिले अब म मेरो सफलता भनेर चाहिँ मैले के मान्छु भने अहिले चाहिँ भैँसेपाटीको वरिपरिको स्कुलहरू हेर्छु, हरेक स्कुलमा 2 वर्षको नानीहरू स्कुल जान्छ कि, सानो सानो उनीहरूले चाहिँ गाडी राखेको छ, जे होस् साना बच्चाहरू सबै स्कुल जान्छन् होइन। त्यो भनेको चाहिँ चिज, त्यो चेन्ज चाहिँ मैले ल्याएको कि, त्यो म एकदम ढुक्क भएर भन्न सक्छु कि।
हजुर, हजुर।
हजुर।
यो स्थानसम्म आइपुग्नको लागि यो परिवर्तन यहाँले समाजमा ल्याउनु भएको छ होइन, आरोह अवरोहहरू उतार चढावहरू थुप्रै भोग्नुभयो होला होइन।
हजुर। हजुर।
यो 32 वर्षको लामो दौरानमा के कस्ता आरोह अवरोहहरू पार गरेर अहिलेको स्थानसम्म आइपुग्नु भएको छ यहाँ?
हजुर। हजुर। अब आरोह अवरोह त धेरै नै हुन्छ होइन, तर मान्छेले हार खानु हुँदैन भन्ने कुरा चाहिँ यहीँबाट सिकेको हो मैले।
हजुर।
म एउटा स्कुलमा पहिला चाहिँ, पहिला मेरो आफ्नो स्कुल थिएन, म विभिन्न स्कुलहरूमा पढाउँथेँ होइन। त्यो एउटा स्कुलमा पढाउने क्रममा चाहिँ नि म जहिले पनि क्रिएटिभ कामहरूलाई गर्नुपर्छ भनेर भन्ने मान्छे, त्यो खालि बुकको मात्रै काम गराऊ भन्नुहुन्थ्यो उहाँहरूले। म चाहिँ क्रिएटिभ काम गराउँ भन्दाखेरि चाहिँ तपाईँले किन चाहिँ नि आफ्नो दिनुहुन्छ, तपाईँ खुरुक्क चाहिँ नि त्यहाँ लाइब्रेरी जानुहोस्, एउटा बुक ल्याउनुहोस्, त्यसबाट चाहिँ नि कपी गरेर दिनुहोस् न, तपाईँ किन जान्ने भएर आफ्नो लेख्नुहुन्छ भन्ने आयो मलाई कुराहरू चाहिँ। तपाईँले गरेकै चिज ठिक छैन, क्रिएटिभिटी चाहिँदैन भन्नुभयो। त्यो चाहिँ नि हाम्रो कोअर्डिनेटरसँगको मलाई चाहिँ अब वाद विवाद मैले सहन नसकेर त्यो बेलामा रिजाइन गरे हो क्या मैले। तर अब त्यो बाटोले मैले एकदम दुखी भएर घर बस्या भए त बेग्लै हुन्थ्यो, तर त्यसपछि मैले अपडेटेड भएँ, फेरि ट्रेनिङ लिएँ होइन, गएर आफ्नो स्कुल खोलेँ। यो भने चिज त एकदम बुझाउनै पर्ने पाटो भयो भन्ने कुरा चाहिँ मलाई लाग्यो कि त्यो आरोह भन्ने कि अवरोह भन्ने, त्यसले मलाई चाहिँ एकदम अर्को चाहिँ नि उसमा पुऱ्यायो होइन। त्यो मैले चाहिँ अब अहिले चाहिँ रिस उठ्थ्यो मलाई आफ्नो त्यो कोअर्डिनेटर ऊ सहपाठीसँग। अहिले चाहिँ म एकदम उहाँलाई चाहिँ नि धन्यवाद दिन्छु कि उहाँले गर्दाखेरि चाहिँ मेरो अर्को चाहिँ अनुहार निक्ल्यो भनौँ न, नत्र भने म त्यही स्कुलमा बिहान बेलुका त्यही काम गर्ने मात्रै हुन्थेँ, यतिसम्म चाहिँ विकसित हुँदैन थिएँ कि।
हजुर। हजुर। हजुर।
हजुर।
लिटिल लर्नर्स फन स्कुल यहाँले सञ्चालन गर्दै आउनुभएको छ होइन, संस्थापक प्रिन्सिपल हुनुहुन्छ।
हजुर। हजुर। हजुर हो।
कति वर्ष भयो यो स्कुल सञ्चालन गर्दै थाल्नुभएको?
हाम्रो चाहिँ स्कुल 2067 सालमा चाहिँ सुरु गरेको हौँ।
67 साल, एक दशक।
अब हजुर एक दशक हुनेवाला छ।
हजुर हजुर
हजुर, त्यसमा चाहिँ हजुर
हजुर। अरू स्कुल र लिटिल लर्नर्स फन स्कुलमा फरक के त?
हजुर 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 हजुर।
यहाँले सञ्चालन गर्नुभएको स्कुलको विशेषताहरू भन्दा पर्दाखेरि के भन्नुहुन्छ?
अरू स्कुललाई पनि अब हामीले चाहिँ नि मैले स्कुल चलाएदेखि स्कुल चलाउनु कति गाह्रो रहेछ, मान्छे सबै अभिभावक हरेकजना अभिभावकको त्यो ऊ के एउटा हुन्छ नि आफ्नो, कसैले के भन्नुहुन्छ कसैले के भन्नुहुन्छ, त्यो कुरा सबै बुझेर एउटा धारमा लानुपर्ने रहेछ शिक्षा क्षेत्र भन्ने कुरा बुझेँ होइन। मेरो school little learners fun school चाहिँ नि त्यो फन भन्ने त्यो वर्ड राखेको कारण नै लर्निङ is fun होइन। जे चिज पनि सिक्ने हो तर फनमा सिक्ने हो, कुनै पनि चिज सिकाइमा चाहिँ फन हुनुपर्छ। हाम्रो मोटो नै राखेका छौँ हामीले लर्निङ is fun भनेर। जे सिके पनि सरल गरेर सिक्ने, सानो नानीले कसरी चाहिँ चाहन्छ त्यसरी सिक्ने होइन। अनि त्यसपछि त्यो हाम्रो लागि होइन कि नानीहरूको लागि हो, चाइल्ड सेन्टर्ड हुनु पऱ्यो भन्ने हिसाबको चाहिँ नि हाम्रो स्कुल छ होइन। अनि फेरि स्कुल त छ, नाम छ, अनि तर अब हुन्छ नि हामीलाई चाहिने चिज सरसामानहरू छैन, सामग्री छैन भने त एउटा स्कुलको नाम राखेर मात्रै भएन। भनेपछि सिकाइमा के के चाहिन्छ वस्तुगत चिजहरू सबै अभाइलेबल गरेर हुनेसम्म है हामीले चाहिँ नि प्राय प्रविधि चाहिँ त्यसरी राखेका छौँ।
हजुर, मोन्टेसरी शिक्षा महँगो भयो भनेर अभिभावकहरूको गुनासो सुन्ने गर्छ, यहाँले पनि सुन्नु भएको छ त्यस्तै गुनासोहरू?
हजुर, एकदम सुन्छौँ हामी, हरेक दिन सुन्छौँ होइन।
हजुर।
यति धेरै उति धेरै भन्नुहुन्छ होइन, ए फलानु स्कुलमा यति छ, यहाँ यति भयो भन्नुहुन्छ। तर अब यो मोन्टेसरी प्रविधि जुन चाहिँ खेल खेलमा गर्ने प्रविधि हो होइन, त्यसमा चाहिँ नि सरसामान युज हुन्छ है। त्यो भने चिज चाहिँ नि मान्छेले टक्क बसेर एक दिनमै चाहिँ उ गर्ने होइन कि बारम्बार रिपिटेडली त्यसलाई चेन्जहरू गरिरहनु पर्ने हुन्छ। त्यो सिद्धिन्छ, त्यसलाई फेरि चाहिँ नि नयाँ ल्याउनु पर्ने हुन्छ। यो चाहिँ प्लेवे मेथडको स्कुलमा चाहिँ मटेरियल युज हुने भए भएर त्यो भए भएर चाहिँ त्यो अलिकति खर्चिलो हुन्छ। त्यो चाहिँ त्यसमा चाहिँ अभिभावकज्यूहरूले त्यो कुराहरू बुझ्नुपर्ने नै हुन्छ, किनभने यो भने चाहिँ एकदम गहन जिम्मेवारी हो कि उहाँहरूको पनि हाम्रो पनि होइन। त्यसमा चाहिँ नि त्यो टेबल मेचमा राखेर त्यति खर्चिनुभन्दा चाहिँ बरु प्लेवे मेथडको स्कुलमा चाहिँ नि अलिकति खर्चिलो होस् तर भोलिसम्मलाई उसको चाहिँ बेस चाहिँ असाध्यै राम्रो बन्छ क्या। हजुर
अहिले पछिल्लो समय मोन्टेसरी शिक्षा निकै फस्टाउँदो अवस्थामा रहेको छ र यो फस्टाउने क्रममै कतिपय स्कुलहरूले मोन्टेसरी भन्ने नाम चाहिँ राख्छन् होइन, तर यहाँले भन्नुभयो जस्तै मोन्टेसरी हुनको लागि विभिन्न पूर्वाधारहरू आवश्यकता पर्छ नि त होइन, थुप्रै कुराहरूको चाहिँ आवश्यकता पर्छ बच्चाहरूको सिकाइको लागि।
हजुर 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 चाहियो। हजुर हजुर हो। हजुर हजुर
ती पूर्वाधारहरू चाहिँ नहुने, नाममा चाहिँ मोन्टेसरी जोडेर अभिभावकहरूबाट चाहिँ मोन्टेसरीको शुल्क लिइरहेका धेरै यस्ता स्कुलहरू छन्।
हजुर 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 हजुर।
त्यस्ता स्कुलहरूलाई के भन्नुहुन्छ यहाँले?
अब त्यस्तो स्कुलहरूलाई म के भन्छु भने चाहिँ एउटा चाहिँ नि आफ्नो प्यासनको काम गर्नु पर्यो होइन। मान्छेले आफै त्यही चाहिँ नि संकायमा चाहिँ पढेर होइन, आफूलाई खारेर त्यहाँ जुनै पनि चिज आफूले सम्हाल्न सक्छु भन्ने मान्छेले चाहिँ मोन्टेसरी स्कुल खोल्नु पर्यो। र चाहिँ त्यो बच्चाहरूको लागि हो भने बच्चाहरूको लागि के के चाहिन्छ त त्यहाँ पूर्वाधार त चाहियो, राम्रो फराकिलो कोठाहरू चाहियो होला होइन। उनीहरूलाई चाहिँ लड्छन् पढ्छन् त्यहाँ लाग्ने ठाउँहरू नराख्नु पर्यो, राम्रो चाहिँ नि हरियो चौरको व्यवस्था हुनु पर्यो होइन, मोन्टेसरी ल्याबहरू हुनु पर्यो, उनीहरूलाई के के चाहिन्छ खानाको व्यवस्था हुनु पर्यो, हाइजेनिक किचन चाहियो, त्यो माया गर्ने चाहिँ टिम चाहियो। त्यो सबै चिज चाहिँ नि पूर्वाधार हेरेर खोल्नुहुन्छ भने चाहिँ नि त्यो चाहिँ रियल चाहिँ नि स्कुल हो मोन्टेसरी होइन। नत्र भने नाम एउटा राखिदिएर अनि त्यसपछि अभिभावकज्यूहरू पनि त्यो भेडा जस्तो चाहिँ नि त्यो हुनु भएन, हेर्नु पऱ्यो नि त आफ्नो बच्चा कहाँ जान्छ, के गर्छ, कसरी खान्छ। हामीले खाने भने त सुनचाँदी खाने होइन होइन, हाम्रो आमाहरूले हामीलाई जे खानिदिनु भयो त्यो हामीले त्यही खाने हो।
होइन, हजुर।
त्यस्तै गरेर राम्रोसँग पाक्या हुनु पऱ्यो, सफा हुनु पऱ्यो, नानी बाबुलाई चाहिँ नि माया गर्नु पऱ्यो, अनि उनीहरूको सिकाइको सबै चिज हुनु पऱ्यो।
पर्यो।
त्यही चिजमा पनि सिकाइको चिजहरूमा पनि चाहिँ नि मान्छेले मुखमा हाल्ला, नाकमा हाल्ला, यो हाल्ला ऊ हाल्ला होइन, त्यो त बच्चाहरू हो नि त, तिनीहरूलाई रेखदेखको व्यवस्था सबै भएको, त्यो सबै पूर्वाधारहरू त सानो सानो चिजहरूले माइना राख्छ के हजुरको हो। त्यो सबै मिलेको चाहिँ नि खोल्नुपर्छ भनेर चाहिँ त्यो खालि नाममा मात्रै मोन्टेसरी हुने होइन। त्यसमा त झन् बच्चालाई धेरै चाहिँ नि हानि हुन्छ के, एउटा दुईवटा कोठा चाहिँ नि अनि त्यो के अरे सिँढी चढेर जानेमा पनि राम्रोसँग चाहिँ उसले समात्ने व्यवस्था नभए हुन्छ नि ठाउँहरू, त्यस्तोमा फेरि मोन्टेसरी भनिदिनु भएको हुन्छ, त्यो चाहिँ त्यो राम्रो चिज होइन। त्यो चाहिँ उहाँहरूले बुझ्नु नै पर्छ, जसले खोल्नु भएको हो उहाँहरूले नै।
उहाँहरूले बुझ्नुपर्छ र उहाँहरूले नबुझेको खण्डमा सम्बन्धित निकायले पनि अनुगमन गर्नु पर्यो होइन, किनभने आजका बालबालिका भनेका भोलिका राष्ट्र निर्माणका व्यक्तिहरू हुन्, कर्णधारहरू हुन्।
हजुर हजुर हेर्नु पऱ्यो नि। हजुर हजुर हो, हाम्रै त्यही त कर्णधार हो उनीहरू। हजुर त्यही त।
यति भन्दा भन्दै जुन हामीले शिक्षाको कुरा गऱ्यौँ, सरकारले यो क्षेत्रमा, शिक्षाको क्षेत्रमा सबभन्दा ठुलो लगानी भनेको शिक्षाको क्षेत्रमा लगानी गरेको छ सरकारले, होइन?
हजुर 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 हो।
तर त्यो लगानी अनुसार प्रतिफल प्राप्त गर्न सकेको छैन, सरकारको लगानी त्यत्तिकै खेर गइरहेको छ। यो अवस्थामा सरकारले शिक्षाको क्षेत्रमा गर्नुपर्ने कुराहरू भन्नुपर्दाखेरि चाहिँ यहाँले के देख्नुहुन्छ?
त्यही हो, सरकारले चाहिँ नि सबैलाई एउटै धारमा राखिदिने होइन, कसले चाहिँ नि अब ठग्यो, कसले काम गरिरहेछ है, त्यसलाई चाहिँ पहिला सुरु उहाँहरूले राम्रोसँग अनुगमन गरेर हेर्नु पर्यो। र चाहिने ठाउँमा त हामीहरूलाई पनि त सहयोग चाहिन्छ नि होइन, हामीलाई पनि सहयोग चाहिन्छ। हामीले अब म एकजना मान्छेले चाहिँ खडा गरे स्कुल हो त्यो, मैले लोन ल्याएको छु, मैले यताबाट उताबाट गरी गरिकन चाहिँ त्यो ठाउँको लागि भनेर, त्यो ठाउँको बालबालिकाको लागि भनेर चाहिँ नि सुरु गरेको ठाउँ भयो होइन। अब जेन्युन कसैले काम गर्छ भने त्यो मान्छे धसेर त्यहीँ पुग्ने, कसैले चाहिँ नि यत्तिकै नामै नाममा चाहिँ नि उँभो लाग्ने होइन। त्यो कहाँ के भएको छ त्यो सरकारी निकायले राम्रोसँग अनुगमन गर्नु पर्यो र चाहिने ठाउँमा चाहिँ शिक्षा क्षेत्रलाई सपोर्ट पनि चाहिएको हुन्छ नि, खालि सरकारलाई मात्र सपोर्ट चाहिन्छ भन्ने छैन, प्राइभेटले पनि कसरी गरे हुन्छ, के गरेछ, त्योहरू चिजहरू सबै व्यवस्था हेरेर होइन, कहाँ उहाँहरूको सपोर्ट चाहिन्छ त्यो चाहिँ नि गरिदिन जरुरी हुन्छ होला। हजुर
र अहिले मोन्टेसरी ट्रेनिङ लिनेहरूको सङ्ख्या पनि बढेको छ, होइन?
हजुर
उहाँहरूले जुन ट्रेनिङ लिनुहुन्छ त्यस पछाडिको बजार कस्तो पाउनु भएको छ?
हजुर। बजार त राम्रो छ, तर मैले ट्रेनिङको बारेमा भन्दाखेरि चाहिँ होइन, ट्रेनिङ लिँदाखेरि पनि त्यो ट्रेनिजहरू हाम्रोमा चाहिँ नि स्कुल प्रयोग गर्न आउनुहुन्छ कि कहिले कहिले, उहाँहरूलाई चाहिँ नि विभिन्न ट्रेनिङ इन्स्टिट्युटहरूले पठाउनु भएको हुन्छ नि त, ट्रेनिजहरू आउनु भएको छ, त्यहाँ चाहिँ नि अब्जर्भेसन भयो, अनि हाम्रो बालबालिकालाई युज गरेर उहाँहरूको कार्यक्रमहरू चलाउने होइन, त्यो गर्न आउनुहुन्छ।
हजुर।
तर मैले यसो हेर्छु उहाँहरू प्यासनेटै देख्दिनँ कि, प्यासनेटै देख्दिनँ, खालि ट्रेनिङको नाममा ट्रेनिङ, अनि यो ट्रेनिङ सकेपछि मलाई यति पैसाको जागिर पाउँछु म, उहाँहरूको त्यो छ कि त्यो चाहिँ नि मनस्थिति चाहिँ त्यो छ होइन।
हजुर। मानसिकता त्यति मात्रै हो। हजुर।
अब त्यो ट्रेनिङको लागि ट्रेनिङ होइन कि, ट्रेनिङ भन्ने चिज त युटिलाइज गरेर भोलि त राम्रोसँग होइन त्यहाँ चाहिँ नि भएको शिक्षाको स्तरै उन्नति हुनु पऱ्यो नि त्यो ट्रेनिङले त होइन, आफ्नो पनि उन्नति हुनु पऱ्यो नि जसले ट्रेनिङ ल्यायो ऊ होइन, त्यस्तो हिसाबको मान्छेहरू जानुभयो भने त राम्रो छ, नत्र बजार राम्रो छ नराम्रो होइन, ट्रेन्डै मान्छेहरू जानुपर्छ मैले जहाँसम्म भन्छु होइन। त्यो चाहिँ हरेक त्यो सानो सानो नानीहरूलाई पढाउनु जाने हो भने चाहिँ विथ ट्रेनिङै जानुपर्छ, कमसेकम महिना दिनको ट्रेनिङ लिए पनि त्यसको बारेमा त उहाँलाई अलिकति छर्लङ्ग भए हुन्छ, त्यहाँ गएपछि फिल्डले अझै छर्लङ्ग पार्छ नि होइन, त्यो हुन्छ। तर अब ट्रेनिङ हो, ट्रेनिङ लिने हो भनेर चाहिँ धेरै फेरि ट्रेनिङ दिने सङ्घ संस्थाहरू पनि मैले धेरै देखाएको छु होइन, जुन चाहिँ उहाँहरू आफैलाई थाहा छैन क्या, एउटा चाहिँ नि प्र्याक्टिकल चिजहरू थाहा छैन, त्यो थ्योरी चाहिँ मजाले के के हो के के हो दिएर पठाउनुहुन्छ, त्यो थ्योरी मात्रै प्र्याक्टिकल बिनाको थ्योरी त काम छैन नि त होइन। त्यो भएर चाहिँ अलिकति ब्यालेन्स हुनुपर्छ होला।
र साँच्चै नै अहिले भन्नुभयो जस्तै बालबालिका भनेको यो कालीमाटी भन्छौँ नि हामी, कालीमाटी जसलाई चाहिँ हामीले जस्तो आकार पनि दिन सक्छौँ, जे पनि बनाउन सक्छौँ।
एकदम हजुर, जस्तो मोल्ड गऱ्यो त्यस्तै हजुर हो।
त्यसै बालबालिका भनेको त्यस्तै हुन् र ती बालबालिकाहरूलाई भोलिको एउटा राम्रो नागरिक बनाउनको लागि मोन्टेसरी विधिको आवश्यकता छ र मोन्टेसरी विधिमा यहाँहरू जस्तै प्यासन भएका मान्छेहरू, तालिमले चाहिँ खारिएका व्यक्तिहरूको आवश्यकता रहेको छ, होइन त?
हजुर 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 भन्नुपर्छ हजुर।
हजुर। हामी अन्तिममा छौँ, अन्तिममा केही छुटेका कुरा छन् कि?
हजुर, त्यही हो, नानी बाबुहरूलाई चाहिँ अभिभावकज्यूहरूले पनि एकदम बुझिदिनु पर्यो होइन, जसलाई चाहिँ नि आफ्नो ग्याजेटहरू जस्तो गरेर प्रयोग गर्नुहुन्छ कि उहाँहरूले, अब यसले चाहिँ यति लेख्नै पर्छ, यसले यति गर्नै पर्छ।
हजुर।
तर यो चाहिँ नि हाम्रो विधि भनेको चाहिँ खेल खेलमा सिक्ने विधि चाहिँ एज एप्रोप्रिएट हुन्छ कि हजुरको उमेर उपयुक्त भन्छौँ नि होइन। त्यो चाहिँ नि साना बालबालिकालाई त खानुपर्ने एक कचौरा छ भने चाहिँ हजुरले चाहिँ माया गरी गरी 2-3 कचौरा पनि खानिदियो भने खाइदिन्छन् होइन, तर त्यसको असर कस्तो हुन्छ भोलि पर्सि त्यो चाहिँ नि बिग्रदो असर देखाउने हो कि उनीहरूलाई नियमित चाहिँ नि एक कचौरामा बलियो पार्ने हो, त्यो चाहिँ नि अभिभावकज्यूहरूले पनि सोच्नुपर्छ।
खाइदिन्छ तर त्यसको असर पछि देखिन्छ। हजुर।
र जो चाहिँ नि अब मोन्टेसरी भनेर खोलिदिनु भएको छ उहाँहरूले पनि एकदम चाहिँ नि आफू अनुशासित बनेर है, आफू पनि अनुशासित बनेर अनि इमान्दार बनेर चाहिँ नि काम गर्नुपर्छ। बालबालिका भनेर चाहिँ फेरि यो लाइफ जब हो नि त, भोलि पर्सिसम्म हाम्रो देशै चलाउने मान्छेहरू हो उनीहरू, सानो अहिले पो सानो त, उनीहरूको बेस बनाउँदाखेरि चाहिँ हामीले धेरै चिज ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ।
घर बनाउँदाखेरि जग बलियो बनाए पनि होइन, र त्यस्तै हो बालबालिकाको सवालमा पनि।
हजुर, जग बलियो बना जस्तै हो। हजुर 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 हो।
हजुर, हुन्छ। आज नमोनारी टेलिभिजनलाई यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हजुरलाई पनि धन्यवाद मलाई बोलाइदिनु भयो।
हस्।
हजुर, thank you.
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले अमृता उपाध्यायसँग कुराकानी गऱ्यौँ। उहाँ लिटिल लर्नर्स फन स्कुलको संस्थापक प्रिन्सिपल हुनुहुन्छ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।